चिसोमा कसरी नआऊ यार गाइस। ओके गाइस, अब अस्मित छिटो यो सघाएर चाहिँ मेरो हाँसको मासुको काम सुरु गर्नुपर्छ है, पानी तताइदिनुपर्छ। ल गाइस, अब मैले चाहिँ हाँस काट्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पोथी होइन, भाले हाँसा हो। ल पक्का बढी हुन्छ हाँस मासु, भारो हुन्छ, भारी हुन्छ है हाँस। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। र माघी सङ्क्रान्तिको धेरै धेरै सबैजनालाई शुभकामना। आज सबैजना चाहिँ तिलको लड्डु खानुस्, गोल गोल लड्डु खानुस् र खुस रहनुस् गाइज।
तर हाम्रो घरमा बनेकै छैन, मलाई बनाउनै आउँदैन साथीहरू।
अनि हाम्रो आजको तिलको लड्डु चाहिँ अहिले सुरुवात भएको छैन र हाम्रो आज बिहान बिहान भ्लग स्टार्ट भएको छ चियाको साथमा गाइज। यहाँ अस्मिता चाहिँ चिया पकाउँदैछ, एक हुन्डी चिया पाक्दैछ, हुन्डी पनि सानै छ गाइस, त्यही भएर।
हुन्डी पनि कत्रो छ।
अनि आजको सुरुवात चाहिँ हामीले बिहान बिहान गर्दैछौँ। उहाँ तपाईँ हेर्न सक्नुहुन्छ सासू अहिले भर्खर घर बढाल्दै हुनुहुन्छ, I mean आँगन बढाल्दै हुनुहुन्छ। उता चाहिँ हजुरबुवा बसिराख्नु भएको छ। सो अहिले चाहिँ हामी आज धेरै कुराहरू पकाउने छौँ। मेरो ससुराली घरमा चाहिँ आज धेरै भेराइटीहरू पाक्नेछ, लड्डुहरू पनि बनाउनेछ, पुवाहरू पकाउनेछ, सेलहरू बनाउनु छ र माघे सङ्क्रान्ति मनाउनु छ। आजको हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ धेरै नियमहरू पनि हुने गर्दछ गाइज। देवी देवताहरूलाई चाहिँ के के कुराहरू चढाउनु पर्ने हुन्छ, ट्रेडिसनल कुराहरू हुनेछ, जुन चाहिँ तपाईँहरूले चाहिँ आज हाम्रो माघे सङ्क्रान्ति मनाउने तरिकाहरू, रीतिरिवाजहरू देखाउनेछौँ होइन। यहाँ चाहिँ अब अस्मिताले हजुरबुवालाई चाहिँ चिया दिई। चिया खानेमा म नपरेपछि म चिया खान्न गाइस। अब म नुहाइ नुहाइ आज फ्रेस बिहान बिहान गर्छु, त्यसपछि मात्रै केही भित्र हाल्छु। आँगनहरू चाहिँ अस्मिताले हिजै बेलुकाहरू निपिसकेको छ, बेलुका साँझतिर चाहिँ। अनि आज चाहिँ जे होस् चिसोमा चाहिँ उसलाई चाहिँ यो कामहरू गर्नु परेन। धन्न तैँले चाहिँ हिजो बेलुका निपिस।
बेलुका 6 बजे खाना खाएभन्दा अगाडि अनि खाना पकाए।
त्यही त, त्यही भएर त 6-7 बजे निपिस् र अहिले त ठिक छ। बेलुकाको जाडो बरु राम्रो होइन, बिहानको जाडो चाहिँ ओभर चिसो क्या। अब फेरि चाहिँ किन के चुल्हा निप्न आँटेको? कान
झन् माटो लाग्यो क्या?
माटोको काम त केही प्रोग्राम, I mean केही यस्तो चाडपर्व आयो भने त उसको छुट्दै छुट्दैन गाइस। लिप्दाखेरि त पुरै घरै लिपिदिनु नि, किन खालि भान्सा कोठा नि? किन भान्सा कोठा मात्रै, पुरै घरै लिप्नु नि, पुरै चारैतिर, घरको चारैतिर लिपिदिनु नि, यता यता सुत्ने घरको पनि।
कुन ढाका? सुत्नु आँगन माटो त।
अरे बाबा तलतिर यसरी भुइँ साइड साइडमा यस्तै, जहिले अहिले जे गर्दैछ यस्तै।
यस्तो कि
सबैको घरमा पाकिसकेको पुवा हाम्रो घरमा पाकेको छैन, कहिले पकाउने हो?
अब तातो तातो खान्छु त के सेलाएको।
ल ल, त्यसो भए म नुहाइहाल्छु यार, खाने बेलामा त कमसेकम बसी बसी खान्छु चुलानेरी साइडमा होइन। म पनि नुहाउनु गएको त्यसो भए, अन्त चुलामा बसेर साइडमा खान्छु, फेरि ननुहाइकन खान्न म, तँलाई थाहा नै छ।
आज कहाँ नुहाउनुपर्छ थाहा छ?
कहाँ नुहाउनु पर्छ? माई खोला कोसीतिर
पोखरीमा। यता छैन
जाऊँ त माई खोला नुहाउनु जाने।
अस्ति भने त जाँदिनँ, लग्दिनँ तिमीलाई।
अनि यस्तो चिसोमा कहाँ जानु यार, माई खोला झन् खोलाको पानी चिसोले कठ्याङ्ग्रे मरिन्छ यार। ऊ अस्मित माई खोला जाने हजुरबुवा भन्दै हुनुहुन्छ। अनि आज हाम्रो माघी सङ्क्रान्तिको उपलक्ष्यमा गाइस हाम्रो घरमा आज पाक्ने छ यी हाँसको मासु। आज हाँसको मासु खाएर चाहिँ माघी सङ्क्रान्तिलाई चाहिँ एकदम खुसी खुसी मनाउनु पर्यो होइन बुढे? जे होस् बुढीले चाहिँ बच्चा जस्तो यिनीहरूलाई पालेको रहेछ। अनि अहिले जाडोमा चाहिँ तातो तातो मासु खानलाई चाहिँ हुन्छ।
मासु किनेर साथी, मैले बिहानको पैसा बचाएको थिएँ आज।
कति हजार रुपियाँ हाँस, यो हाँस भनेको 1000 रुपियाँमा पाइन्छ र आज बुढीले मेरो खल्तीबाट 1000 रुपियाँ सेभ गरिदिए गाइस। अब यो हाँसको मासु आज तातो तातो खतरा तरिकाले बनाउँछ मेरो बुढी। कहाँ हिँडेकी है? अहिले काटिदिउँ कि भरे? अहिले काटिदिउँ कि भरे? आर एकछिनमा। सो अस्मिताले चाहिँ एकछिनमा काट्न भनेको छ, किनभने अहिले चाहिँ पुवाहरू पकाउन गइरहेको छ अस्मिता। गुडहरूको लड्डुहरू के के लड्डुहरू बनाउने छ, त्यसपछि चाहिँ मासुको पालो आउँछ गाइस। ल गाइस आउनु होला अस्मिताको घर हाँसको मासु खानलाई। यस्तो चिसोमा कसरी नआऊ यार गाइस। ओ यस्तो चिसो छ नि फेरि। ओहो लास्टै जाडो यार। ओह उतु कसरी नुहाउनु यार। लाइट यत्रो दिन भयो मैले यहाँ बसेको, अहिलेसम्म मलाई चाहिँ याद छैन कुन स्विच चाहिँ कुन लाइटको हो त।
ल गाइस, अब चाहिँ नुहाम, त्यसपछि चाहिँ तातो तातो अस्मिता नेरी जाम, किनभने अस्मिता चाहिँ अहिले पकाइरहेछ। सो म चाहिँ अब मोबाइल अस्मितालाई हस्तान्तरण गर्न गइरहेको छु र आफू गएको अब म नुहाउन। अस्मिताहरू चाहिँ अहिले नुहाउँदैन, उनीहरू जबसम्म घाम लाग्दैन यिनीहरू नुहाउँदैन, यिनीहरू घाम लागेपछि मात्रै नुहाउने पार्टीहरू हुन्। मेरो भनेपछि मलाई बिहानै नुहाएर आफ्नो काल कटाउने हो, आफ्नो टर्न सकाउने हो, त्यसपछि मात्र मलाई ठिक लाग्छ। किनभने नुहाउनु जुन दिन म सोच्छु नि आज नुहाउँछु, कतिखेर नुहाउ हुन्छ क्या मलाई, किनभने त्यही कुरा मलाई एकदम दिमागमा ट्रिगर गरिरहेको हुन्छ। छिटो नुहाएर चाहिँ आफ्नो काम सकाम भनेर, आफ्नो पालो हटाम भनेर क्या। किनभने गाइज यदि आज घाम लागेन भने जति दिउँसो गर्छ नि त्यति चिसो हुन्छ। यदि जुन दिन घाम लागेको छैन र हुसोले चाहिँ पुरै दिनभरि हुसो गर्छ अनि फेरि घाम लाग्दैन नि, त्यो दिन चाहिँ फेरि दिउँसो नुहाउनु भनेको त बुझिहाल्नु गाइस, बरु बिहान बिहान नुहाम घामको आश नगरिकन। ओके गाइस, नुहाम अब।
साथीहरू, मेरो मम्मी चाहिँ के भन्नुहुँदैछ, म बनाउँदिनँ, मलाई यो पल्ट युट्युबको पेमेन्ट आयो भने मलाई 5000 चाहियो, म पनि बनाउँछु, मलाई पनि चाहियो। हामी तिनजना मिलेर बनाउँदैछु साथीहरू, चाहियो कि चाहिएन भन्नु त?
ल यहाँ चाहिँ अस्मिताले चाहिँ आउँदैन पुवा बनाउन गाइस, अस्मिताले यहाँ भनिसकेको छ।
आउँछ कि मम्मीले घोलिदिनुहुन्छ, घोल्न चाहिँ मलाई आउँदैन,
अनि ए यहाँ चाहिँ घोल्नलाई चाहिँ मम्मी बस्नु भएको छ, नभए त अस्मिताले बनाउँथ्यो।
घोलेपछि चाहिँ म बनाइदिन्छु।
ओके, यसो घोल्नलाई चाहिँ तातो पानी बनाउँदैछ, पुवा पकाउँदैछ है गाइस। बाई the way अहिले सेल चाहिँ होइन। ल मोबाइल समात्नुहोस् म्याडम, म नुहाउन गएको यार।
म यहाँ गर्दैछु काम। आज पनि नुहाउने
आज नुहाउने, आज ननुहाएको त फेरि डोम हुन्छ नि आज नुहाएन भने त। यहाँ चाहिँ गुँडहरू चाहिँ निकाल्दैछ। बाबु साउन्ड कम गर छोरो।
बाउ छोरा उस्तै, उसलाई पनि जाडो हुँदैन।
ए मोटो किन खोलेको आज यति छिटो?
बडी बिल्डर।
मोटो जामा किन खोलेको? मोटो जामा भिज्यो उसको त फेरि लुगा फाटाहरूमा अलिकति पनि पानी छुनु भएन, फ्यालिदिइहाल्छ। अनि त्यो लड्डुको लागि पनि बनाइहाल्न त नि एकैचोटि, त्यो घोलिहाल।
मलाई आउँदैन लड्डु बनाउनु।
ल लड्डुको भाग मलाई छोडिदे, पुवाको भाग सबैको काम यहाँ चाहिँ छुट्याएको छ गाइस।
तिलबाराहरू कसले बनाउँछ?
हेर्नु उहाँ मम्मीले चाहिँ घोलिदिनुहुन्छ, अस्मिताले पकाउँछ, मेरो पालो भनेको लड्डुहरू बनाउने।
आलुचप
ह्याक आलु चप नखाने, आलु चप
अरे दास विष्णुलाई दिनु परेन हजुरआमालाई।
आलु चप खानु पर्दैन आज, त्यही पुवा पुगो सबैलाई। फेरि हाँसको मासु हुन्छ, त्यत्रो भेराइटी कसले दिनभरि पकाउँदा पकाउँदै रात पर्छ।
के साथीहरू, यता चाहिँ मम्मी पकाउँदै हुनुहुन्छ, पकाउँदै भन्नाले अहिले बनाउँदै हुनुहुन्छ। अनि म पकाउँछु, मलाई चाहिँ घोल्न आउँदैन, त्यही भएर मम्मी चाहिँ घोलिदिनुहुन्छ अनि म पकाउँछु। अनि यता हजुरआमा चाहिँ साथीहरू उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। घाम पनि आएकै छैन घामको लागि। अनि अब चाहिँ म हजुरआमालाई चिया दिँदैछु। यहाँ चाहिँ अघि नै मैले चिया बनाएको थिएँ नि त, सेलायो होला, त्यही भएर अलिकति तताइदिन्छु। मम्मी तपाईँ पनि खानुहुन्छ चिया? मम्मी खानुहुन्छ? ल ल, ओके बाबु, ओके बस न। चाहिँ मैले लिइसकेँ ग्लासमा, अनि जाँदैछु साथीहरू दिन। यता चाहिँ ले चिया। साथीहरू यहाँ कराई तातिसक्यो त मम्मी चाहिँ बनाउनु भयो। मम्मी यसमा मैले तेल दिँदैछु ल। यहाँ हेर्नु मेरो स्टाइल। पुवा पकाउनु हुँदैछ। ल मम्मी एउटा हाल्नु त कस्तो हुन्छ हेर्छु म पनि। पकाउनु न।
पकाउनु पकाउनु न के गर्दैছি? कति मार्दैছি?
के बोलेको बाबु, हिन्दी कि नेपाली कि के इङ्ग्लिस?
कति मार्दैছি रे?
मेरो मम्मीको लेफ्ट ह्यान्ड मजाले चल्नुहुन्छ, राइट ह्यान्डभन्दा अब पर्फेक्ट भइसक्यो लेफ्ट ह्यान्ड। हामीले त बानी छैन नि त लेफ्ट ह्यान्डले, अब मम्मीलाई बानी बसाइसक्नुभयो लेफ्ट ह्यान्डले, जे पनि काम लेफ्ट ह्यान्डले गर्नुहुन्छ। मम्मी तेल त धेरै तातियो, हाल्नु न एउटा देख्छु। के दिनु? जार अझै डर छ? ए धेरै भयो। साथीहरू मैले चुल्हा बनाएको कस्तो मोटो छ। यहाँ हेर्नु साथीहरू, फर्स्ट पुवा हो यो, फर्स्ट। ओहो कत्रो फुल्छ खुल्दैन। वाउ वाउ, ओहो मजा आयो। फुलो त साथीहरू, हेर्नु न। फर्स्ट पुवा मम्मीको हातको, तपाईँकै गाला जस्तो फुल्नु भयो साथी, सेम तपाईँको गाला जस्तो मम्मी। कसलाई फोन गरेको बाबु? कसलाई फोन गरेको?
अपन बुवा के
के भनेको? के जिलेबी पकाउनु भयो के? किन हाँस्नुहुन्छ है? यो पुवा हो कि के हो बनाउनु भयो? खाने बाबु? ए फुलुत गया कहाँ मुख कान बनाउला है?
जिलेबी
यहाँ हेर्नु त, निमुरा।
निमुरा।
ल गाइस, म त नुहाइ धुवाइ गरेर आइसकेँ। यहाँ कोडीहरू हेर्दै हेर्न सक्नुहुन्छ। ननुहाइकन चाहिँ यहाँ पुवा खानालाई रेडी भइसकेको छ। सो पुवा चाहिँ पाकिसकेको छ गाइस। पुवा चाहिँ यस्तै हुन्छ, हेर्न सक्नुहुन्छ होइन।
खराब हेले भाङ, यो राम्रो छ,
कस्तो खराब भयो अनि भत्केको मलाई।
टेस्ट खाँदैछु क्या।
के खाने? पुवा खाने? ल ल ल, अहिले पकाउन, यो तातो छ बाबु, सेलाउन देऊ। सो पुवा चाहिँ यसलाई भन्छ गाइस, हेर्न सक्नुहुन्छ। मालपुवा जस्तो देखिन्छ तर मालपुवा जस्तो होइन, मालपुवा नै होइन यो चाहिँ पुवा हो गाइस।
बाबु
अब यसलाई चाहिँ खाऊँ है तातो तातो। आज म बिहानै खाना गरिरहेको छु गाइस।
बाबुलाई खाने? देखो यहाँ
मम्मीलाई पकाउन लाउँछु, आफू पकाउन।
ठ्याक्कै हमें पकाउने। ल ओइ रिवान्से, बच्चामा त मेरो मम्मी यति यति टाइमसम्म पकाइसक्नुहुन्थ्यो, 4 बजे उठेर पकाउनुहुन्थ्यो पहिला।
के यो पुवा? माघे गतेको लागि, माघे गते। के भयो? तातो छ भने सेलाइदिउ।
मम्मीले दिनुभयो।
यसरी पकाउँछ हेर्नु गाइस।
मेरो अघि नै देखाइसक्नु भयो।
ओके, तर चुल्हाको आगो चाहिँ हिट चाहिँ एकदम मिनिमम हुनु पर्यो होइन अस्मित, नभए डढ्छ। के भयो? उसलाई पनि भ्लगमा आउनु पर्यो, त्यही भएर मलाई अघिदेखि बोलाइरहेको छ। उसमा अटेन्सन हुनु पर्यो क्यामेरा हो नि, होइन? के
छु मम्मी,
अब तैँले पकाउँदा हेर्छु नि कस्तो हुन्छ।
अन्डी बेसी हाल जस्तै।
सो गाइस, अब चाहिँ यहाँ मेरो बुढीले पकाइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। सासूको पालो चाहिँ सकियो। अब रिवान्स पनि हाम्रो छोराले पनि अब भ्लगमा चाहिँ केही दुईवटा कुराहरू चाहिँ राख्नेछन्, जुन चाहिँ दुई शब्द राख्नेछ।
दुई शब्द राख्नुहुन्छ।
ल बाबु राख त, के भन्न चाहन्छौ तिमी हाम्रो साथीहरूलाई?
हेलो गाइस, अझै
आफ्नै मनले भन न, नसिकाउ न, आफ्नै मनले भन त बाबु।
हेलो गाइस, यहाँ देख्नुहोस्,
यहाँ देख्नुहोस्,
मम्मा
यहाँ देख्नुहोस्, यहाँ देख्नुहोस्, अझै अझै भन त,
देख्नु मम्मा, यसको काम के गर्दैछ रे?
यसको काम के गर्दैछ रे? ल गाइस, अब बुढीको काम सुरु भयो। सासू चाहिँ जानुभयो आफ्नो कामतिर, बाख्रा साख्रातिर लाग्नुभयो।
बाख्रा होइन सब सरसफाइ गर्न जानुभयो, पूजा आयो गर्नु।
के सरसफाइ गर्न जानुभयो आज दरदेवताहरूलाई चढाउनलाई। यहाँ चाहिँ अब बुढीले चाहिँ पकाइरहेको छ, हेर्नु गाइस पुवा। धेरै साथीहरूलाई पुवा थाहा नहोला भनेर चाहिँ मैले आज खास गरेर चाहिँ पुवा देखाइरहेको छु गाइस।
कहाँ थाहा
अस्मित छिटो यो सघाएर चाहिँ मेरो हाँसको मासुको काम सुरु गर्नुपर्छ है, पानी तताइदिनुपर्छ।
तरकारी पकाउँछ
तरकारी पकाइँदैन पहिला। ल हेर्नुहोस् गाइस, बुढीले कस्तो स्वाद स्वाद फुलाइ यार, यतिको त उसको गाला पनि छैन।
अनि अब साथीहरू होइन, साथीहरू गाला फुलाउँछ कि बुढालाई मन पर्दैन भन्छ, यस्तो गाला मन पर्छ, धेरै मोटाउनु पर्दैन बुढी,
थियो नि गाइस, थियो। ओ यस यस, मलाई चाहिँ गाला पक्क पुक्क परेको नो इन्ट्रेस्ट।
राम्रो त झन्।
फ्ल्याट गाल हुनु पर्यो, गाला चाहिँ एकदम फ्ल्याट हुनु पर्यो। यस्तोमा चाहिँ मासु लगाउनु हुँदैन क्या अस्मित, अलिक केयर गर्नुपर्छ अनि सेक्सी फेस बनाउनु पर्छ।
उसलाई चाहिँ त त्यही सेक्सी यस्तो चाहियो त्यस्तो। म पनि सुनिरहेको छु के के
के सुनिरहेछस्?
विजयलाई अहिले पहिला बिहेभन्दा पहिला साथीहरूलाई के भन्थ्यो, मेरो बुढी यस्तो होस् कि म सानो सानो लुगा लाउँछु भन्।
त्यो त तँसँग नहुँदाखेरिकै कुरा हो त नि, म साथीहरूसँग त
अनि त्यही सोचेर गर्नु पर्थ्यो नि, यस्तो यस्तो लगाउने केटी।
यस्तो भयो गाइस, अस्ति चाहिँ भिडियो कलमा बोल्दाखेरि चाहिँ मेरो एकजना साथीलेसँग चाहिँ म चाहिँ एकदम कुराहरू सेयर गर्थेँ क्या, कि मेरो बुढी भयो भने चाहिँ म मेरो फ्युचर वाइफमा चाहिँ कस्तो किसिमको गेटअप हेर्छु भने म उसलाई चाहिँ मोडर्न ड्रेसहरू लाउँछु, छोटो छोटो कपडा लाउन अलाउ गर्छु, म त्यसरी घुम्न जान्छु।
जस उल्टा भयो।
उसले चाहिँ साथीहरूलाई सुनाउँथेँ। अनि भिडियो कलमा अस्ति कुरा गर्दाखेरि म किचनमै थिएँ, अनि अस्मिता चाहिँ यस्तै काम गरिरहेको थियो होइन, किचनको कामहरू माटोको समथिङ यस्तै भनौँ न, अब चुलामा खाना पकाइरहेको थियो। अनि मेरो साथीले निकालेको थियो कि तैँले त भन्दै थिइस् कि तेरो बुढी त म हातमा त एउटा माटो लगाउन दिँदिनँ, एउटै धुलो लगाउन दिँदिनँ, उसलाई चाहिँ म एकदम छोटो छोटो लुगा लगाएर राख्छु, एकदम मोडर्न ड्रेस लगाएर राख्छु। के भयो तेरो त लाइफ भन्ने तेरो भनेको र तेरो लाइफ पाएकोमा त बिल्कुलै डिफ्रेन्स छ भनेर तैँले जे भन्थिस् त्यो भन्दा चाहिँ जस्ट अपोजिट बरु पाइस लाइफ भनेर क्या। त्यही कुरा अस्मिताले निकालिरहेको छ यहाँ, हेर्नुहोस्। अब त्यो चाहिँ मेरो लाइफमा मलाई भगवान्ले दिएन भने म के गर्ने त?
त पहिले सोचेर गर्नु पर्थ्यो नि, कुन केटी यस्तो लुगा लाउँछ, कुन केटी एकदम सेक्सी सेक्सी ड्रेस लाउँछ, त्यस्तो केटी गर्नु पर्दैन। अनि खोज्दा फेरि यस्तो यत्रो लुगा लगाएको कमक नगर भइजे।
के चाहिँ ढिलो भएको छ र? के चाहिँ ढिलो भएको छ र? के भयो त लाउँदा, के भयो तँलाई त नि?
मलाई मन पर्दैन छोटो,
मलाई मन पर्दैन, म मन पराएर छाड्छु।
मलाई मन पर्दैन, कहिले पनि म लगाएको छुइनँ त्यस्तो।
हेर्न, खालि हेर्दै जा न, समय धेरै बाँकी छ अहिले।
मलाई मन पर्दैन।
तँलाई म यस्तो चेन्ज गर्छु कि गाइज, यस्तो चेन्ज गर्छु कि
म जब गर्छ नि चेन्ज, म यतिकै चेन्ज हुँदैन।
म त हेर न
पुवा पनि कस्तो च्याप्टा भयो।
ठिक्क पऱ्यो। बुढाको इन्ट्रेस्टमा चाहिँ नो इन्ट्रेस्ट देखाउने, त्यही भएर चाहिँ यस्तो भयो। पुवाले पनि रिसायो, यिनीहरू किन झगडा गर्दैछ। लगाइ जब मैले चाहिँ हाँस काट्न गइरहेको छु, हेर्न सक्नुहुन्छ यो चाहिँ पोथी होइन, भाले हँसा हो, यो चाहिँ मेल हँसा हो, हँसा हो गाइस, डाइरेक्ट भन्दाखेरि हँसा हो। सो हँसा चाहिँ धेरैजना बुझ्न नसक्नुहुन्छ भनेर चाहिँ मैले मेल फिमेल भनेको छु। यहाँ चाहिँ पानी तताइदिइसक्यो अस्मिताले, अब चाहिँ मलाई पालो यसलाई चाहिँ मार्ने। यो काम सबभन्दा नराम्रो भनेको यही हो, मलाई मार्नुपर्छ। अस्मित मार्छेस् त्यो हाँसलाई?
अनि मारे जाने म दिइहाल्थेँ।
पहिला म नहुँदाखेरि तेरो बिहे हुनुभन्दा अगाडि कसले गर्थ्यो काम यो घरमा?
अब यस्तो खाँदिनँ, रेडिमेड ल्याउँछु। मेरो ड्याडीको मान्छे आउनुहुन्छ।
मम्मी गर्नुहुन्थ्यो भन्न यो सबै काम। यो चाहिँ पानी तातिसक्यो गाइस।
म देखा कुन बनाउँछ खै
के बनाउँदैछस्? लु उसलाई पनि देखाइदिनु अरे के बनाउँदैछ। खोइ के बनाउँदैछस्?
सेल तयार।
भर्खर त्यत्रो पुवा पकायो गाइस, हुन्डी भरेर, I mean आधी चाहिँ राखिसक्यो, आधी चाहिँ उहाँ राखेको छ, आधी चाहिँ चढाउनलाई चाहिँ देव देवताहरूलाई चाहिँ चढाउन राखेको छ उसले। म गएको ल। सो गाइस अब चाहिँ काट्नु पऱ्यो, अब काट्नेको त देखाउनु भएन होइन, सो त्यही भएर अब काटेर त्यसपछि म भ्लग कन्टिन्यू गर्छु है। ओके गाइस, मैले हाँस हेर्न सक्नुहुन्छ काटिसकेको छु।
रोमो लाग्ने भयो।
अब यो त अलिकति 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 भुत्ला भइहाल्छ नि, अब यो त आगोमा पो पोल्ने हो त।
न छिर्काने
अनि यहाँ बुढी चाहिँ सेल पकाउँदैछ गाइस। पुवा भयो, पुवा धेरै भएर चाहिँ उसलाई अब सेल खान मन लाग्यो, अगायो अरे सेल बनाइरहेको छ। यहाँ एक हुन्डी सेल बनाइसक्यो, कति फेरि फास्ट। म त हाँस काटिरहेको थिएँ, यसले त कति छिटो बनायो।
के
पिठो पनि थोरै दिएको थिएन गाइस, 7-8 केजी यसले बनाएको छ।
पुवा प्याक
खान्न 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 अगाइसक्यो तेरो पुवा नै मैले 2-3 वटा खाइसकेँ, अब त इनफ भयो।
আমার पकाला नि,
अनि पुवा कसको पकाएको थियो त नि? मम्मीले त जहाँ मामुले त 10, मम्मीले 10वटा पकाउनु होला, बाँकी त तैँले नै पकाइस्।
मम्मी पकाला खेला। अनि मम्मीके पकाला खेला न मन लागेको।
अब यो हाँस पोल्नुपर्छ, अनि त्यसपछि हाँसलाई पोलेर त्यसपछि काट्नुपर्छ।
अनि
आज बुढी भान्सा, आज बुढी नि भान्साबाट कमसेकम 11 त अहिले नै बजिसक्यो गाइस, 12 1 त बज्छ बज्छ। अहिले सेल पकाइरहेछ, तरकारी बाँकी नै छ हजुरआमाको लागि।
तरकारी पकाइसकेँ मैले, आलु चप पनि पकाइसकेँ।
तरकारी बनाइसकिस्? ओहो कति फास्ट क्या, कति फास्ट।
देखा त नै पकाउनुहोस् त।
खोइ कहाँ त नि? ए उहाँ, एहे उहाँ बनाइसकेको छ गाइस, हेर्नुहोस्।
बुढी खानको लागि
लु लु मलाई अब यो कुरामा धेरै म अगाइसकेँ, अब मलाई त्यो खान मन लाग्यो, त्यो खान मन लाग्यो।
देखा।
अब यो त अब हेर्न पेट भरेपछि त हेर्न पनि मन लागिरहेको छैन तेरो सेल। ल ओके गाइस, मैले चाहिँ यो हाँसलाई काटेर अब चाहिँ यसलाई पोलेर पनि अब यसरी चाहिँ मैले बेसारहरू लगाएर चाहिँ यतिको बनाएँ, अब काट्न रेडी छु। अनि यहाँ चाहिँ हाम्रो सासू मम्मीले चाहिँ अब देवी देवताहरूले चढाउँदै हुनुहुन्छ, जुन मैले बिहान भनेको थिएँ नि, आज हाम्रो दर देवताहरूलाई चाहिँ चढ्छ। र हाम्रो घरमा चाहिँ तिलको लड्डु चाहिँ पाकेन गाइज होइन, यहाँ चाहिँ तिलको लड्डुहरू पकाउँदैनन् मान्छेहरू खासमा क्या। धेरैजनाको घरमा चाहिँ हेर्नुहुन्छ भने यहाँ चाहिँ तिलको लड्डुलाई चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट दिँदैनन्, पुवाहरू खान्छन्, सेलहरू बनाएर खान्छन् होइन, त्यति हो। अनि यहाँ चाहिँ अब दर देवताहरूलाई चाहिँ हाम्रोमा चाहिँ सालमा एकचोटि यो पुवाहरू चढाउनै पर्ने क्या गाइज। आज चढाउनु पर्छ, आज चढाइएन भने होलीको दिन, होलीमा पनि भएन भने कि त सरस्वती पूजाको दिन, यो तिनवटा ओकेजनहरूमा चाहिँ, फेस्टिभलहरूमा चाहिँ चढाउनै पर्ने हुन्छ। यसरी सिन्दुरहरू हालिदिनु पर्ने हुन्छ। ल अब चाहिँ मेन फोकस यतातिर गरेर चाहिँ यसले काटेर खानुपर्छ गाइस। मेन फोकस आजको मेन आइटम भनेको यही हो। ल पक्का।
1 किलो है त्यो।
1 केजी, 1 केजीभन्दा बढी हुन्छ। हाँस मासु भारी हुन्छ, भारी हुन्छ है हाँस मासु। हाँस मासु चाहिँ भारी हुन्छ यसमा।
बरु खसी मासु हल्का हुन्छ कि बहुत
खसी मासु पनि भारी नै हुन्छ, हल्को भनेको कुखुराको मासु हुन्छ।
खसी मासु त चल्छ 1 किलोले।
ल गाइस, अब हाम्रो हाँसको मासु पाकिरहेछ।
साथीहरू, यो चाहिँ विजयको स्पेल
1 बजिसक्यो गाइस। अहिलेसम्म भनेको पेटमा त्यही 3वटा पुवा खायो बिहान, त्यही छ। फेरि भोक पनि लाग्दैन, खै के हो के हो।
मुल हो दादा।
मुला नहाले त फेरि मेरो रिस अहिले फेरि उहाँ सातौँ आसमानमा चढ्छ नि।
मुल
जुनसुकै मासु होस्, मुला मेरो फेभरेट हो, मासुमा मुला।
साथीहरू, बनाए बनाएर मुला दिने रे बुढालाई।
दिएन त, यसमा मलाई कुनै गुनासो छैन क्या बुढे।
धनियाँ।
धनियाँ त अब पहिले थोरै हाल्ने हो, लास्टमा नै हाल्ने हो।
के भइसक्यो? जारले नि त टस्टु बेसी।
बना न हौ, बना न, छिट्टो पका न। भोक नलागे पनि त खान त मन लागिहाल्छ नि।
ओहो, साथीहरू, मेरो बुढालाई मासु भयो भने त छिट्टै भोक लाग्छ। दिनमा कतिपल्ट कतिपल्ट मासु भयो भने।
के रे, अहिले 1 बजिसक्यो, अहिले एकचोटि खाएपछि कतिचोटि खानु? अब एकचोटि बेलुका साँझैमा खान्छु, साँझैमा खान्छु।
फेरि कति खान्छ कति खान्छ। साथीहरू, मेरो मासु पाकिसक्यो। यहाँ मैले बुढालाई टेस्ट गर्न दिइसकेको छु। टेस्ट त होइन, खाना नै।
टेस्ट होइन, म खानै खाइरहेको छु बुढी।
यहाँ मलाई छोडेर एक्लै एक्लै खाँदैछ साथीहरू। आज हेर्नु न, मासु पाक्यो भने त बुढीको यादै आउँदैन मेरो बुढालाई।
अब मैले
कतिखेर काम काम लाग्छ यहाँ।
बाबु ल उता जाऊ, सुकेको चुरा आउँदैन।
कमसेकम मेरो पनि वेट गर्नु पर्थ्यो नि विजय। मलाई यो भाँडासाँडा मोलेर आउँथेँ, सँगै खान्थेँ।
म कुरा छर्लङ्ग पारिदिन्छु गाइस। मैले बुढीलाई के भने खाना खा भनेर, ल सँगै खा भनेर के भन्छ, पहिला म कपडा धुन्छु बाबुको, कपडा धोएर त्यसपछि मात्रै खान्छु।
के छ र?
म बिहानदेखि गरेको गरेको छु, बुढी पनि गरेको गरेको छ। अब बुढीले के त पकाउने बेलामा कतिवटा खाइ खाइ पुवा, म तिनवटा मात्रै खाएको छु मैले।
सँगै त खाएँ म दुईटा दुईटा। अनि म पनि केही खाएको छुइनँ।
खानु नि त्यो पछि मम्मीसँग के भयो त,
मलाई तिमीसँग खान मन
पस्किन्छ नि खाना।
नै, मलाई यो सफा गर्नु छ यत्तिकै किचन यत्तिकै म खान्न।
कुन अब उसले पहिला भाँडा मोल्छ, घर बढाल्छ, अनि के भन्छ कपडा धुन्छ, उस्तो गर्दा गर्दै 1 घन्टा सकिन्छ तिम्रो।
वेट पनि गर्दैन साथीहरू। ले हाम्रो पालो छ, म रिसाउ नि स्वाद छु।
टेस्टी
आलु चप्ला है।
आलुचप खान
मासुको अगाडि कहाँ खान्छ आलु छ होइन?
पुरै सबै जाँतो मलाई त्यसरी हो, दुईटा भइसक्यो।
मलाई पनि दे विजय, कति दे
आया अँ
दे। म गएको है।
जाँदैछस्? त्यसो भए छिटो आइज, बिस्तारै खान्छु ल।
मलाई टाइम पनि लाग्न सक्छ।
ओ हो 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 हो, हेर्नु गाइस, अघि चाहिँ मैले लिँदाखेरि चाहिँ बुढालाई मैले यति दिएँ त्यति दिएँ भनिरहेको थियो। अब मेरो बुढीको चाहिँ थाल हेर्नुहोस् त एकचोटि।
म त आलु चपले दास। बाबु खाना खानुपर्छ।
आफू चाहिँ के हो, मैले खाँदा चाहिँ तेरो मम्मीले चाहिँ, तिम्रो मम्मीले आँखो
बाबु किन नआएको?
म खाँदा चाहिँ तिम्रो मम्मीले भन्थ्यो म धेरै मासु खान्छु अरे बाबु। अब तिम्रो मम्मीले चाहिँ हेर न, किन तिमीलाई अघिदेखि बात जाम खेत जाम भनिरहेको छौ?
तैँ त हँसी खाँदैन रहेछ। आँख नै लगा नि यार।
यहाँ हेर्नुहोस् त गाइस, मेरो बुढीको थाल। अब अहिले झन्डै ल, अब चाहिँ म्याच भयो नि त। अब बुढी यता बुढा उता खानुपर्छ गाइस। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो, मन पर्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु, लाइक गर्न नबिर्सिनु र च्यानललाई एकचोटि सब्सक्राइब गरेरै जानु होला। हाम्रो पुरानो साथीहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छ, मलाई विश्वास छ, तर जति पनि नयाँ साथीहरू जुड्नु भएको छ, सो उहाँहरूले पनि एकचोटि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्रै चाहिँ जानु होला यहाँबाट। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहन्छु। Bye guys.